तपाईँ हेर्नुहुँदैछ नमस्ते गाेरुबथान।
कार्यक्रमको सङ्गालो लिएर आइरहेको यो नमस्ते गाेरुबथान च्यानलमा फेरि आज हामी यहाँ उपस्थित भएका छौँ र आज जिटिएका गाेजमुमाे अध्यक्ष बिनय तामाङज्यू गाेरुबथान ४३ नम्बर समष्टि कोभिड-19को भ्रमण गर्दै आइपुग्नु भएको छ र अहिले उहाँ यस पानडाँडामा स्क्यानिङ सेन्टर अनि गाेजमुमाे पार्टीका पदाधिकारीहरू, कोअर्डिनेसन कमिटी सभापति सचिव जोन 1 जोन 2 ४३ नम्बर समष्टिका र अन्य भातृ सङ्गठनका सभापति सचिव अनि अन्य साधारण जनताहरूसँग उहाँले बात गरिराख्नु भएको छ र यसभन्दा अगाडि उहाँहरूले यो स्क्यानिङ सेन्टरलाई चेक गरेर अनि हेल्थ डिपार्टमेन्ट यहाँ जुन लगाइएको एउटा नाका छ, जुन एउटा ट्राफिक लगाइएको छ, यो तपाईँहरूले हेर्नुहुन्छ यो तल्लोपट्टि यो पानडाँडा जुन चारैपट्टिबाट बाटो आउँछ र यो डुवर्स र हिल्सको एउटा यो ठाउँ हो र यहाँ चारपट्टिबाट गाडी आउने भएकोले यहाँ स्क्यानिङ सेन्टर अनि यहाँ चेक गर्ने थानाका प्रभारीहरू पनि बसिराख्नु भएको छ र यहाँ हामी समक्ष बिनय तामाङज्यू गाडीमा चढिसक्नु भएको छ। उहाँ यसबाट चेक गरेर उहाँ गइरहनु भएको छ र यसभन्दा अगाडि उहाँले अप्पर फागु आइटिआई सेन्टरमा बनेका जुन क्वारेन्टाइन सेन्टरमा चेक गरेर मास्क बाँडेर हामी नमस्ते गाेरुबथान च्यानलसँग उहाँले बात गरिसक्नु।
प्रशासनको तर्फबाट, जिटिएको तर्फबाट, जिटिएका प्रमुख श्री अनित थापाज्यू स्थलगत भ्रमण उहाँले गरिरहनु भएको छ। तथापि भूतपूर्व अध्यक्षको नाताले साथसाथै यस क्षेत्रको एक नागरिक भएको हैसियतले म पनि जग्गा जग्गामा स्थलगत भ्रमण गर्दै आइरहेको छु र आज विशेष गरेर म कालिम्पोङ भएर अलगडा लाभा हुँदै तपाईँहरूको यहाँ गाेरुबथानमा आएको छु र योभन्दा अगाडि मैले अघि मात्र फागुमा स्थित क्वारेन्टाइन सेन्टर गएँ। त्यहाँका स्टाफहरूसँग, हेल्थ स्टाफसँग बातचित भयो, के कमी कमजोरी छ त्यो मैले सुन्न पाएँ अनि जे जति कमी कमजोरी उहाँले सुनाउनु भयो त्यो म हाम्रो जिटिए प्रशासनलाई, जिल्ला प्रशासनलाई, साथसाथै पश्चिम बङ्गाल सरकारलाई पनि म जनाउँछु। र आज यहाँनिर म यहाँ आउनुको लागि चाहिँ के हो भने यहाँनिर तपाईँहरूको यहाँनिर स्क्रिनिङ सेन्टर छ र यो अहिले टेम्पोररी बेसिसमा चलिरहेको रहेछ र अब यसको स्ट्रक्चरहरू बनिँदो रहेछ र यो पनि एउटा स्थलगत भ्रमणबाट जायजा लिनु थियो र यो यसरी आएँ र जुन प्रकारले यहाँ काम भइरहेको छ, जुन प्रकारले सहयोग पाइरहेको छौँ जिल्ला प्रशासनबाट, जिटिएबाट अहिलेसम्म त राम्रै भएर गइरहेको छ। होइन, अहिले घडी तपाईँले देख्नुहुँदैछ, सुन्नुमा पनि आइरहेको छ, तपाईँले देखि पनि रहनु भएको छ कि जिटिएले आफ्नो क्षेत्रदेखि बाहिर बसेका अनि फसेका हाम्रा यहाँका स्थानीय सन्तानहरूको निम्ति धेरै मात्रामा उहाँले काम गरिरहेको छ राज्य सरकारसित सम्बन्ध राखेर। र अहिले घडी दिल्लीबाट, बम्बईबाट, चेन्नईबाट, भेलोरबाट, बेङ्गलोरबाट, महाराष्ट्रहरूबाट, सबै जग्गाबाट, गुजरातबाट, जयपुरबाट आदिबाट आउँदैछन्। र उहाँहरूलाई तपाईँको प्रश्नमा म एउटा यो चाहिँ भन्न चाहन्छु कि जो जतिले पनि उहाँले एप्लाई गरे, जुन पोर्टल छ, गभर्मेन्टको पोर्टल छ, वेस्ट बेङ्गल गभर्मेन्टको पोर्टल छ, जिटिएको पोर्टल छ, त्यसमा जसले अप्लाई गरे अनि त्यो नाम आएकोलाई सम्बन्धित राज्यको सरकारलाई त्यहाँको नोडल डिपार्टमेन्टलाई दिएको थियो अनि उहाँहरूको लिगली त्यसमा रेजिस्टर भएर आएको छ। र उहाँहरूको यहाँनिर तपाईँले बुझ्नुपर्ने चाहिँ जो व्यक्ति मानिलिनुहोस् तपाईँ दिल्लीबाट आउनु हुँदैछ भने तपाईँको अर्जिन स्टेसन चाहिँ भयो दिल्ली हो, त्यहाँदेखि तपाईँको ट्रान्जिट स्टेसन सिलगढी हुँदैछ, डेस्टिनेसन स्टेसन चाहिँ तपाईँको आइदर कालिम्पोङ अर दार्जिलिङ डिस्ट्रिक्ट हुँदैछ। त्यसले गर्दाखेरि जसले लिगली तपाईँले त्यहाँ नाम लेखाएको छ उता, उनीहरूको सबै डाटा भएकोले गर्दाखेरि उहाँहरूको मेडिकल टेस्ट भएर, स्वास्थ्य जाँच भएर आउँदैछ र धेरै जसोलाई होम क्वारेन्टाइन दिँदैछ, कतिजनालाई इन्स्टिट्युसन क्वारेन्टाइन पनि दिँदैछ, कतिजनालाई आइसोलेसनमा पनि पठाइदिँदैछ। यो ट्राभल हिस्ट्री हेरेर गरिँदैछ। तर यहाँनिर दुःखको कुरो चाहिँ के छ भन्दाखेरि जसले लिगली नाम दर्ता गरेर स्वास्थ्य जाँच गरेर पनि आइरहेको छ, उहाँहरूलाई चाहिँ गाउँ समाजमा पस्नु नदिने एउटा सोसियल डिस्टेन्स त होइन, सोसियल बोयकट जस्तो भइरहेको छ अहिले। यो चाहिँ नगरिदिने। अनि हामी चाहन्छौँ कि जो जति चाहिँ फेरि इलिगल पाराले पनि आउँदैछ, जो चाहिँ अब नाम साम दर्ता छैन, राति हुँदो पस्दै पनि छ, र गाउँ समाजले चाहिँ उहाँहरूलाई चाहिँ हेरेर सम्बन्धित विभागलाई यो कुरो जनाइदियो भने चाहिँ अति उत्तम हुन्छ। र अहिले घडी तपाईँहरूलाई म यही भन्न चाहन्छु, जसले स्वास्थ्य जाँच गरे, जसले आधिकारिक रूपमा बताइएको छ, उहाँहरूको रेजिस्टर्ड छ, उहाँको स्वाब टेस्ट भइसकेको छ, र उहाँहरूलाई होम क्वारेन्टाइन 14 दिनको भनेपछि उहाँको घरमा गएर बस्नुपर्ने हो 14 दिन। तर कतिवटामा घरको व्यवस्था त्यस्तो हुँदैन र उहाँहरूकोमा घरमा त्यस्तै प्रकारको कोठाहरू कम भएकोलाई चाहिँ ठिक छ, गाउँ समाजले कुनै एउटा सेन्टरमा लगेर राख्दा हुन्छ। तर अब यहाँ चाहिँ के छ भने होम क्वारेन्टाइन लेखेकोलाई पनि फेरि गाउँ समाजले चाहिँ इन्स्टिट्युसन क्वारेन्टाइनमा पठाउने भइरहेको छ। यो चाहिँ अलिक गलत भयो, किनभने हामी हेल्थ डिपार्टमेन्ट होइन, हामी एडमिनिस्ट्रेसन होइन, समाज पनि हेल्थ डिपार्टमेन्ट होइन। डक्टरले बकाइदा होम क्वारेन्टाइन लेखेको छन्, होम क्वारेन्टाइन हो।